खोपदेखि मुनिपट्टि आजको वान नाइट स्टे गरेर आइसकेको छ हामी चाहिँ। यो चेप्टे माछा न्याङ्गा भन्छ यसलाई, अनि यो टुडक भन्ने यो खालको माछा पनि परेछ आज त। ओ my God, अनि देखिसक्नुहुन्छ यिनीहरू चाहिँ सुकाउनु पर्ने हुन्छ है बुवा मम्मी। तर यो पा चाहिँ हामीले छोडिदिने, किनकि एउटा पा के गर्नु, दुईटा तिनवटा। ल साथीहरू, सिस्नो पाकिरहेछ यहाँ, सिस्नो घाममा खान नसकिने अवस्था रहेको हुनाले हामी यहाँ माथि आइसकेको छौँ, यहाँनिर टक्क है। ल Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सर च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छौँ साथीहरू ठ्याक्कै यो गुफा है, यो गुफामै आजको रात काटेको थियौँ। यहाँ हाम्रो यही भएको चाहिँ यही गुफामा है त, यो ठ्याक्कै ओडारको फेदमा हामी चाहिँ बसेको छौँ। जुन चाहिँ त्यो भिडियो चाहिँ अलरेडी पार्ट 1मा आइसकेको छ, अपलोड गरिसकेको छ, त्यो भिडियो हेर्न जानु होला। हेर्नुभएको छैन भने हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई भन्न चाहेँ। मेरो साथमा रहेको छ भिलेजर सुनिल। भिलेजर सुनिलको साथमा आजको रात हामीले चाहिँ यहाँ काट्यौँ है, बब्बल रमाइलो भयो नि, बब्बल भयो। अनि विशेष गरी आज चाहिँ अहिले चाहिँ हामी फिसिङको लागि हिजो आएको हो, हिजोदेखि हामी बसिरहेछौँ। आज चाहिँ हामीले चाहिँ माछा निकाल्नुपर्ने हुन्छ, के कति माछा निकाल्छौँ त्यो पनि तपाईँहरूलाई देखाउने छौँ। र अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ सामान प्याक गरेर। अब चाहिँ बब्बलै सल्किरहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सुत्ने ठाउँ है त, यो ट्याक्कै। अब चाहिँ ओछ्यानहरू पनि उठाउनु पर्यो है ब्रदर, अब चाहिँ उठाइदिनु पर्ने हुन्छ। अनि यहाँनिर हाम्रो खाजा नास्ता रहेको छ है त। हिजो चाहिँ हामीले यस्तै गिलो रोटी लगाएको थियौँ, अनि फर्सी प्लस इस्कुस पनि उसिनेको थियौँ। हिजो उब्रेको जति हो यति यति देख्न सक्नुहुन्छ, यति यति रहेको छ। अब यसलाई चाहिँ तताउनु पर्ने हुन्छ, आगोमै लगाइदिउँ नि त, कोइलामै पनि हुन्छ होला है, ततिन्छ। अनि आज चाहिँ हाम्रो खाना चाहिँ अब अर्कै लोकेसनमा गएर खानुपर्ने हुन्छ। हामी चाहिँ अब लाग्न लाग्न हिँड्न आँटेको, यो खाजा नास्ता खाएर चाहिँ जानु पर्यो भनेर चाहिँ सोचिरहेको छौँ हामीले चाहिँ। ल यसलाई चाहिँ यसरी नै टक्क तताइदिउँ है। ल यो ततिँदै गर्छ। अनि तपाईँहरूलाई म यो बाहिरी भ्यू पनि देखाउने छु है त। हाम्रो वासस्थान देख्न सक्नुहुन्छ ट्याक्कै यो ओडार, यो ओडारको फेदमा टक्कै हामी चाहिँ बसिरहेछौँ। ब्रदर चाहिँ त्यहाँनिर अब टक्क टुक्क गरिरहेछ। अनि यहाँ बाहिरी भ्यू तपाईँहरूलाई देखाउने छु म चाहिँ। वाह, देख्न सक्नुहुन्छ है, यत्रो एउटा पहाड छ है, पहाडको फेदमा यस्तो बब्बल खालको खोला बगिरहेछ। ओ my God, बब्बल यार साथीहरू, धेरै रमाइलो, एकदमै बब्बल खालको ठाउँ रहेको छ। तपाईँहरूलाई मैले देखाइसकेको छु। वाह, अमेजिङ, वाह। यता देख्न सक्नुहुन्छ पारी टक्क, यहाँ माथिको भ्यू टक्क देख्न सक्नुहुन्छ, यता तलको भ्यू एकदमै बब्बल यार, एकदमै रिल्याक्सिङ। वाह, पहाड ट्याक्कै यो पहाड जुन चाहिँ यो ठाउँमा चाहिँ कहिले पनि घाम नझुल्किने ठाउँ भनेर पनि चिनिन्छ है त। यो चाहिँ यो पहाडको बिचमा पहाडै पहाडले छेकिएको ठाउँ भएर यहाँनिर चाहिँ जिन्दगीमा कहिले पनि घामै आउँदैन क्या, हिउँदो बर्खा बिहान बेलुकी कहिले पनि घाम नआउने ठाउँ रहेको छ। तपाईँहरूलाई देखाइसकेको छ साथीहरू, रमाइलो भइरहेछ। अनि हाम्रो वासस्थान साथीहरू यहाँ परतिर देख्न सक्नुहुन्छ, ब्रदर ऊ परतिर बसिरहेको छ। ट्याक्कै यो ओडारको फेदमा आजको स्टे, आजको बास रहेको थियो। ल साथीहरू, अहिले चाहिँ हाम्रो सामान पनि सब प्याक भइसक्यो है त। धेरै धेरै धन्यवाद सेल्टर है त, ओडार यसले धेरै सपोर्ट गरेको छ। देख्न सक्नुहुन्छ यो तरिकाले जानुपर्ने हुन्छ। अब चाहिँ हामीले माछा निकाल्दै जानुपर्ने हुन्छ है त। यो ब्याग पनि बोकिसक्यो, टक्क यस्तो हुन्छ। अनि यो पनि हाम्रो सबै माछा निकाल्ने हो यिनीहरूले।
ओए पाहा हो, पाहा पाहा पाहा, खोइ समाउनु समाउनु। हिजोको राति कराउनेको माउ, मतलब पोथी।
माउ रहेछ, यत्रो पा पनि पक्रिन पाइयो यार साथीहरू।
ए हिउँदोमा पाहा
ए तर नाखा मलाई हिउँदोको पा बिचरा अन्डा रहेछ नि, छोडिदिउँ कि तिम्रो नलिने भिडियो
होस् तिम। अँ त्यहाँ पानीमा छोडिदिउँ, होस् होस् मेरोमा।
नलिने।
अँ
साथीहरू यो पहा पनि उम्किरहेछ है त, तर यो पा चाहिँ हामीले छोडिदिने, किनकि एउटा पा के गर्नु। ल हाले ल जा जा, ल सन्तोष भयो उसलाई पनि छोडिदिएको एउटा शिकारलाई।
अन्डा रहेछ पेटमा। ल जा, ऊ खेलिरहेको छ।
अब एउटा शिकार हन्टिङ गर्न आएको, अरूलाई किन मार्नु भनेर नि।
हो
अब साथीहरू माछा निकाल्नु पर्ने हुन्छ। कहाँ कहाँ छ?
यहाँ छेउमा।
देखियो पर्यो।
परेछ
ओइ
माछा, ए माछा पर्यो, एउटा माछा झुन्डिहालेछ नि यार। यो तरिकाले हामी चाहिँ माछा निकाल्दै हिँड्नुपर्ने हुन्छ है त साथीहरू। ल एउटा माछा यसलाई पनि लगाइदिनु तर दिँदो रहेछ, पाप चाहिँ नलागोस् साथीहरू, हटिरहेको छ। अनि हामीलाई अर्को चाहिँ वाउ, दुईटा तिनवटा, ब्रदरले तिनवटा माछा तान्यो। जे भए पनि तिनवटा माछा तानिसकेको छ ब्रदरले, देख्न सक्नुहुन्छ। दामी यार, ओ खाइसकेछ नि, ठिक छ।
खाएछ यार।
तर जे भए पनि आत्मसन्तुष्टि, सन्तोष।
छ आयो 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 आयो।
यहाँ एउटा
एउटा
यो देख्न सक्नुहुन्छ, यो अघि एउटा लगाइसकेँ, यसमा एउटा यत्रो ठुलो जालमा एउटा मात्रै परेछ, केही छैन। तर साथीहरू यही तरिकाले जाल निकाल्दै माछा निकाल्दै जानुपर्ने हुन्छ। त्यस्तो हामी चाहिँ यही तरिकाले जाने क्रममा रहेको छ, देख्न सक्नुहुन्छ। वा ब्रदरले यहाँ तर माछा निकालिरहेको छ। वा यहाँ माथिको भ्यू, यहाँ पारिदेखि आउँछ एउटा झर्ना, सानो खोला। ओ देख्न सक्नुहुन्छ, ओ ठाउँ चाहिँ बब्बल यार, देख्न सक्नुहुन्छ है त। ब्रदर यहाँ तल छ। वा माथि माथि जानुपर्ने हुन्छ, ट्याक्कै यो छेडीलाई चाहिँ तोडेर जानुपर्ने हुन्छ। म यसरी आइरहेको छु। अनि ब्रदरले चाहिँ यहाँनिर एउटा निकालिराखेको छ चेप्टे माछा, ए तिते माछा, चेप्टे माछा, न्याङ्गा पनि भन्छ हाम्रो भाषादेखि चाहिँ। यो खालको अर्कै प्रजातिको माछा रहेको छ यो चाहिँ। भेटेन, त्यहीँ छ। ब्रदरले यहाँ जाल तानिरहेको छ, हेरौँ। खाली परेन छ, यहाँ माछा परेन छ है त। सानो जाल थियो, त्यहाँ एउटा मात्रै सानो चेप्टे परेको छ। देखिहाल्नुभयो साथीहरू, ठाउँ चाहिँ यस्तै यस्तै छ। अब चाहिँ हामी उकालो जानेछौँ। गाह्रो छ साथीहरू, गाह्रो, यो तरिकाले हिँडिरहेको छ। ओ के भयो?
आज राति यहाँ बसेछन् नि बाँदरहरू।
ओ यस्तो छ चट्टान। वा यो चट्टानमाथि है हो रहेछ यार बाँदरको दिशा।
ए यो पनि आज रातिको दिशाहरू।
ओ यहाँतिर आमा गोबर, आमा आमा, ओ छ्या नि, हिजो यस्तो थिएन नि।
त्यही त मान्छे कस्तो गर्नु त यार।
यहाँ माथि कता बस्छ यार यो पहाडामा। ओ my God, हामी चाहिँ ठ्याक्कै यो तलदेखि चाहिँ यो ठाउँलाई छोडेर ठ्याक्कै उकालो गइरहेको छ है त। ए दिशै दिशा रहेछ, ठ्याक्कै हामी फेरि खाली खुट्टा छौँ। ल साथीहरू हिँडियो, अब यो बाटोदेखि ट्याक्कै उकालो उकालो जानुपर्ने हुन्छ। माथि घाम झुल्किरहेछ, देख्न सक्नुहुन्छ खोला एकदमै बब्बल। यहाँ माथि माथिपट्टि चाहिँ हाम्रो अब सर्भाइभल कुकिङ चाहिँ हुनेवाला छ आज। हामी चाहिँ गइरहेको छ, ब्रदर अघि हिँडिरहेछ, म पछि पछि। यहाँदेखि लड्यो भने त एकचोटि तल पुग्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ यो जुन चाहिँ यो रहेको छ है त, यो खोप, यो खोपदेखि मुनिपट्टि आजको वान नाइट स्टे गरेर आइसकेको छ हामी चाहिँ। यो बाटो हुँदा टक्क योदेखि यहाँदेखि टक्क आइयो, अब चाहिँ माथिपट्टि गइरहेको छौँ। ल साथीहरू हिँड्यौँ। अब यो झुलुङ्गे पुलदेखि यही तरिकाले पार गर्दै हिँडिरहेको छु म। ब्रदर अघि हिँडिसक्यो, अब माथि ट्याक्कै हाम्रो जस कुकिङ स्पोटमा पुगेर चाहिँ हाम्रो यता त्यता गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब खोलादेखि माछा पनि तानेर ल्याइसकेको छ है त, बब्बल टाइपले दामी धमाकेदार यो बाटो हुँदै हामी गइरहेको छ है त। ब्यागहरू यहाँ राखिसक्यौँ है त। हामीले चाहिँ के प्लान गर्यो भने यहाँ चाहिँ हाम्रो चुला बनाएर यहाँनिर चाहिँ आजको जस लन्च चाहिँ गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो साथीहरू, यहाँनिर टक्कै है लोकेसन ट्याक्कै ब्याग स्यागहरू त्यहाँ राखिसक्यो हाम्रो। अब यहाँनिर ब्रदरले चुला बनाइरहेछ,
भ्याउँछ होला।
यहाँनिर आगो चाहिँ फुकिसक्यो, देख्न सक्नुहुन्छ है त। अनि हाम्रो माछाहरू यहाँनिर रहेको छ। यहाँनिर माछाहरू अब केलाउनलाई हामीले रेडी पारिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ माछाहरू छ, जे जस्तो भए पनि कति छ भनेर भरे गनेर देखाउने छौँ। यहाँ एक लोट छ है यहाँनिर, अनि यहाँनिर छ। दुईजनाको जाल हो नि त, त्यो अरू दाइहरूको पनि मागेर ल्याएको हो। अनि त्यसै कारण चाहिँ दुई तिन ठाउँ छुट्याउनु परिरहेको छ। यो माछा देख्न सक्नुहुन्छ यस्तो छ। अनि ब्रदरले चाहिँ यहाँ मुनिलेदेखि चाहिँ चामल धोइरहेको छ है त। अब खाना पकाउनु पर्ने हुन्छ। ब्रदरले चामल लिएर आयो,
खाना बसाइहालौँ यार, भोक लागिरहेछ।
ल बसाइदिउँ। टक्क लास्टै भोक पनि लागिरहेछ। ब्रदरले यहाँ खाना पनि बसाइदिइसकियो। ल जबै सोधिदिउँ है। ब्रदरले यहाँनिर खाना पकाउँदै गर्छ, यहाँ माछा केलाउँदै गर्छ। म चाहिँ साथीहरू हाम्रो के प्लान भयो भने हामी चाहिँ अब हरियो परियो पनि खानु पर्यो माछासँग भनेर सिस्नो टिप्न गइरहेको छ है त। ल ब्रदर गएको, ल ल खाना पकाउँदै गर्नु। हाम्रो किचन यो हो है, यहाँ खोलामा टक्क बसेर म चाहिँ अब यो बाटो हुँदै माथि जानेछु। यो जङ्गलमादेखि माथि भाटीमा चाहिँ त्यहाँ एकजनाको त्यो अङ्कलहरूको भाटी छ बारी, त्यो बारी साइडमा गएर म सिस्नो टिपेर ल्याउँछु, सिस्नो टिप्छु है त। अब गइयो साथीहरू। साथीहरू म चाहिँ अहिले सिस्नो टिप्न यहाँ आइपुगिसकेको छु है त। सिस्नो, वाउ, सिस्नो टिपिरहेको छु। यस्तो चाहिँ खानुपर्ने हुन्छ, हरियो हुन्छ बब्बल। वाउ, देख्न सक्नुहुन्छ है सिस्नो दामी छ, दामी। यहाँनिर सिस्नो टिपिसक्यो, देख्न सक्नुहुन्छ। ठ्याक्कै म चाहिँ यहाँ तल अहिलेसम्म टिपेको सिस्नो हो। अनि यहाँ चाहिँ भाटीहरू रहेको छ, अलैँची बगानहरू हो। टक्क अब चाहिँ म यो बाटो हुँदै जानुपर्ने हुन्छ टक्क खोलातर्फ। अब ब्रदरलाई भेट्न, ब्रदरसँग अब सिस्नो, उसले चाहिँ माछाहरू यता यता खानापाना पकाइरह होला। मैले चाहिँ अब यो सिस्नो लिएर गइरहेको छु। अब चाहिँ माछा अनि सिस्नोहरू पकाएर खाना खानुपर्ने हुन्छ गएर। आइसकेको छु यता ब्रदर हुने ठाउँमा। यहाँनिर चाहिँ सिस्नोको बान चाहिँ यति धेरै उमालिसकेको छ ब्रदरले। अनि माछा चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ हामीले खाने खालको माछाहरू यिनीहरू चाहिँ होइन, यिनीहरू सबै यो चेप्टे माछा, न्याङ्गा भन्छ यसलाई। अनि यो टुडक भन्ने यो खालको माछा पनि परेछ आज त। ओ my God. अनि देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ सुकाउनु पर्ने हुन्छ बुवा मम्मी अनि साराला अनि उता हाम्रो सिस्टरहरूलाई टक्क लगिदिनु पर्ने हुन्छ।
टोटल माछा
कति?
28वटा।
28वटा परेछ। ल उसले गनेर सबै केलाइसकेको रहेछ। अब हामी सिस्नो पकाउने छौँ यहाँ।
फुलै फुलको सिस्नोहरू
वाउ, यही तरिकाले पकाइन्छ है त सिस्नो चाहिँ। ल साथीहरू सिस्नो पाकिरहेछ यहाँ, सिस्नो माडाइ। वाउ, ल फाइनली सिस्नो पाकिसक्यो। माछा पकाउन रेडी भइसक्यौँ। यहाँ कराई टक्क धोएर यहाँनिर बसिसक्यौँ है त। हाम्रो सिस्नो पाकिसक्यो। अब बाँकी के हो यार,
अरिङ्गल घुमेको घुमेकै छ।
ल यो चाहिँ उसलाई नै राखिदिने लु।
ल
यो त हामी खानु पर्यो नि यार, तिमीलाई मात्रै दिएर हुन्छ? अब त्यहाँ भेटाउँछ होला। ल अब यहाँनिर चाहिँ
भेट्छ एकछिनमा। ओ माछा लगाई।
लु माछा भुटेर खाइयो आज खोलाको किनारमा बसेर।
आज चाहिँ फ्राई नभएर अर्कै तरिकाले भुटेर मात्रै खाने हो है। अनि जहिले फ्राई खाँदाखेरि वाक्कै भइँदो रहेछ।
यहाँनिर माछा पनि उम्लिरहेछ, पाकिसक्यो भन्नुपर्छ। खाना पनि यहाँनिर छ। अनि हाम्रो सिस्नो उपरतिर राखेको छ ब्रदरले। अब चाहिँ खानुपर्ने हुन्छ। र किचन उतलतिर रहेको थियो अनि हामीले चाहिँ प्लान गऱ्यौँ यहाँनिर खाने भनेर। यहाँ माथि लिएर खाना आँटिरहेको छ हामीले चाहिँ। देख्न सक्नुहुन्छ सब चिज ल्याइसक्यौँ, थाल बटुको सोटुको है। टक्क यहाँदेखि भ्यू देखेर। अनि यहाँ तल चाहिँ घाम लास्टै लागिरहेको छ नि त, त्यसै कारणले चाहिँ त्यहाँ घाममा खान नसकिने अवस्था रहेको हुनाले हामी यहाँ माथि आइसकेको छौँ। यहाँनिर टक्क है। लु ब्रदरले यहाँनिर सिस्नोहरू अनि टक्क टक्क खाना पनि यहाँ रेडी भइसक्यो सबै। अब खानेछौँ हामी। सिस्नो
माछा कति हान्ने?
हालिदिउँ न त, एक दिन
भइहाल्छ।
ल साथीहरू खाइयो है त।
सिस्नो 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 हल्ला हरि हरियो मन परियो। यसरी बसेर खाएको मात्रै खाएको जस्तो लाग्छ हौ।
बब्बल हो। माछासँग मात्रै कति खानु भनेर आज हरियो परियो नि मिसाइदिएको सिस्नो।
माछा त नयाँ टेस्ट आएछ माछामा नि अब।
फाइनली साथीहरू, अहिले चाहिँ हामीले खाइसक्यौँ है त। मैले खाइसकेँ, ब्रदर चाहिँ अझै पनि खाइरहेको छ यहाँ परतिर, देख्न सक्नुहुन्छ। अगाएन अझै?
खाना रिचाइदिए।
लास्ट पेट फुलिरहेछ, फुलिरहेछ, देख्न सक्नुहुन्छ। अनि हाम्रो सरसामान किचन चाहिँ यहाँ तल थियो भने हाम्रो खाना खाने चाहिँ यहाँ माथि, किनकि लास्टै अब घाम लागिरहेको थियो नि त बाहिर, अनि अलिकति शीतलमा बसेर खाऊँ भन्ने प्लान गरेर चाहिँ हामीले शीतलमा बसेर खाना पनि खाइयो। त्यो साथीहरू है त, अब चाहिँ हामी अब यस्तो त्यस्तो गरेर एकछिन रेस्ट गर्छौँ। रेस्ट गरेर आज चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, तपाईँहरूलाई यो क्याम्पिङ भिडियो के कस्तो लाग्यो है त, पार्ट 1 हेर्नुभएको छैन भने हेर्नु होला। यो चाहिँ पार्ट 2 रहेको छ। हामीले जालसाल निकालेर बस्ने ठाउँदेखि चाहिँ आज चाहिँ निकालेर आयौँ। अनि हिजोदेखि हामी क्याम्पिङमा गरेको भिडियोहरू चाहिँ बिहानसम्मको भिडियो चाहिँ मैले अलरेडी पार्ट 1मा राखिदिएको छु। यो चाहिँ पार्ट 2 रहेको छ। यो भिडियो पनि के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब चाहिँ हामी भारीसारी गरेर घरतिर जानेछौँ भन्दै thank you so much for watching this video. Okay guys, tata, bye bye everyone.